नमस्कार। म आज हजुरहरू समक्ष निवर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू र तत्कालीन गृहमन्त्री रमेश लेखक को अब शासन चल्दाखेरि भन्नु पर्यो नेपालमा अब जेएनजी आन्दोलन भयो भाद्र 23 मा। अब त्यसबाट 70 भन्दा बढी 76 जना मानिसहरू जेएनजी भाइ बहिनीहरू अरू पनि होलान् त्यसमा, जेएनजीदेखि बाहेकका मान्छेहरू आन्दोलनकै कुरो भयो आखिर, तिनीहरूले चाहिँ नि वीरगति प्राप्त गरे। अब त्यत्रो चाहिँ नि मानिसहरूको चाहिँ नि मतलब वीरगति प्राप्त गर्दाखेरि त्यस बखतको सरकार प्रमुख खड्गप्रसाद ओलीज्यू हुनुहुन्थ्यो। त उहाँले त्यो नरसंहार भएको त गोली हान्ने आदेश त उहाँले नै दिएको भन्नु पर्यो नि, किनकि सर्वेसर्वा उहाँ नै हुनुहुन्थ्यो, दुई तिहाईको सरकारको प्रमुख उहाँ नै हुनुहुन्थ्यो। त उहाँको बारेमा र रमेश लेखक गृहमन्त्रीज्यूको बारेमा चाहिँ नि जाहेरी पर्यो काठमाडौँ यो जिल्ला प्रहरी कार्यालयमा। भनेपछि अब उहाँले राम्रो गर्न सक्नुभएको भएदेखि देशमा उहाँले सुशासन दिन सक्नुभएको भएदेखि भ्रष्टाचारको काण्डहरूमा चाहिँ नि आँखा चिम्लेर नबस्नु भएको भएदेखि जनताहरूलाई चाहिँ नि सेवा सुविधा पर्याप्त रूपले चाहिँ दिन सक्नुभएको भएदेखि जनता उहाँसँग आक्रोशित हुने, धेरै मान्छे चाहिँ वाक्क दिक्क हुने तत्कालीन मन्त्री परिषदसँग त्यो स्थिति नै हुँदैन थियो। त भनेपछि त्यत्रो नरसंहार हुँदाखेरि उहाँहरूलाई कारवाही गर्नु नपर्ने किन? त्यसको त गर्दै पर्यो नि। उहाँले मैले गोली चलाउने आदेश दिएको छैन भनेर उम्किन पाउने अवस्था छ र? हुन त अब अहिले सुरक्षा प्रमुखहरूलाई उहाँलाई समात्न नमिल्ने के के चाहिँ नि मत हिंसा भड्किन्छ के के भन्ने कुराहरू पनि आएको छ। भविष्यले के देखाउँछ त्यो पछिको कुरा हो। तर मेरो आफू एउटा चाहिँ अधिवक्ताको नाताले मैले जाने बुझेसम्म मेरो व्यक्तिगत कुरो त कसुर अनुसारको जसले पनि दण्ड सजाय पाउनु हुनैपर्छ। त्यस हिसाबले चाहिँ नि अब तत्कालीन गृहमन्त्री र चाहिँ नि प्राइम मिनिस्टर खड्गप्रसाद ओलीलाई चाहिँ नि प्रहरी अब यो जिल्ला प्रहरी कार्यालयबाट जुन जाहेरी परेको छ त्यसमा चाहिँ नि अनुसन्धान भएर नेपालको प्रचलित ऐन कानुन बमोजिम सजायको भागी चाहिँ नि उहाँ चाहिँ नि हुनुपर्दछ। यसको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ नि तिग्रमबाजी गरेर जेएनजी उप यो सुदन गुरुङ, यो बालेन भयो काठमाडौँ महानगरपालिकाको प्रमुख, उल्टो मतलब अरू जाहेरीहरू उहाँको विरुद्धमा दिएर त्यस्तो चाहिँ नि गरेर तिग्रमबाजी जुन नेपाल कम्युनिस्ट पार्टीबाट भइरहेको छ, ती जेएनजी भाइहरूले देशमा भएको चाहिँ नि कुशासनको बारेमा चाहिँ नि त्यत्रो आन्दोलन गरेर चाहिँ यो स्थितिमा उनीहरूले गरे पुर्याए भनेपछि उनीहरू त धन्यवादको पात्र छन्। उनीहरूले जलाउन जान्छ कहीँ, सुदन गुरुङले कहीँ जलाउन जाने भन्ने कुरा आउँछ? बालेनले यत्रो चाहिँ पपुलारिटी गेन गर्नु भएको छ, उहाँले काठमाडौँ महानगरपालिकाको प्रमुख भएर उहाँले जे सिंहदरबारमा आगो लगाउन जानुहुन्छ। यी सब वाहियात कुराहरू तिग्रमबाजी नगरिकन गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक र चाहिँ नि प्राइम मिनिस्टर खड्गप्रसाद ओलीलाई चाहिँ नि कानुन ऐन बमोजिम सख्त कारबाही चाहिँ हुनुपर्दछ। अहिले मौजुदा कानुनले चाहिँ नि उहाँहरूलाई कारबाही गर्न नमिल्ने भन्ने कुरा हुन सक्दैन। धन्यवाद।